प्रदेश र प्रतिनिधिसभाको निर्वाचन सम्पन्न भएपछि सरकारले प्रदेशको अस्थायी राजधानी तोक्ने तयारी गरिरहेको छ। सहक्षेत्रीय प्रशासन कार्यालय पोखराका निमित्त प्रमुख बावुराम गौतम सहितको विज्ञ टोलीले बुटवलका विभिन्न स्थानमा आवश्यक पुर्वधार थालेको हो। प्रदेशसभाको बैठक 35 दिनभित्र बस्नुपर्ने प्रावधान अनुसार मुख्यमन्त्रीको कार्यालय, सचिवालय, मन्त्रालयका लागि आवश्यक भवनको खोजी भइरहेको हो।
सभाहल एउटा चाहिँदो रहेछ, ठुलै सभाहल चाहिँदो रहेछ। त्यो हामीले कुर्सी खाँदेर बसेर भाषणहरू सुन्ने गर्छौँ, त्यसमा हाम्रा धेरै मानिसहरू अटाएको अनुभव हामीलाई हुन्छ। यो यति क्षमताको हल छ भन्छौँ, तर प्रदेश सभा एउटा सम्मानित स्थल हो। त्यहाँ टेबलहरू राख्नुपर्ने हुन्छ, माइकहरू राख्नुपर्ने हुन्छ, बिचबिचमा हिँड्नुपर्ने चाहिँ कोरिडोरहरू चाहिन्छ, सत्ताधारी दल विपक्षी दलहरूका ती विभिन्न ठाउँहरू छुट्याउनु पर्ने हुन्छ।
विज्ञ टोलीले सीप विकास केन्द्र रामनगर, यातायात व्यवस्था कार्यालय, नापतौल कार्यालय, ईलाका प्रशासन कार्यालय, बुटवल उद्योग बाणिज्य संघको सभा हल, श्रम कार्यालयको नवनिर्मित भवन, व्यापार संघको सभा हल, कान्तिसभा हल मध्ये एक ठाउँमा प्रदेशको पहिलो बैठक राख्न सकिने बताएको छ। सहरी विकास कार्यालयले भने बुटवल क्षेत्रमा प्रदेशको राजधानी बन्न सक्ने प्रशस्त पुर्वधार रहेको भन्दै आफूहरूले सोही प्रतिवेदन सरकारलाई दिने जनाएको छ।
यहाँ बुटवलमा राजधानी हुने नहुने त्यो तोक्ने आधिकारिक व्यक्ति हामी होइन, हामीले यो प्रतिवेदन दिने मात्र हो। यो त माथिल्लो निकायले नै तोक्छ। र अहिलेसम्मको हाम्रो बुझाइमा के छ भने यहाँ पनि हामीले राख्न सक्ने मन्त्रालय, सचिवालय, मन्त्रीहरूज्यूहरूको निवासको लागि यहाँ चाहिँ ठाउँ छ भनेर हामीले देखेका छौँ। त्यही अनुसार चाहिँ हामी त्यहाँ प्रतिवेदन दिन्छौँ।
प्रदेश सांसद, दर्शक दीर्घा, पत्रकार, मर्यादा पालकसहित झन्डै 400 जना अटाउने हलको खोजी भइरहेको विज्ञ टोलीले जनाएको छ। विकास पराजुली, रूपन्देही।